नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईलाई देखाउनेछु कसरी मोबाइल ब्याङ्किङ एपबाट सजिलै मोबाइल रिचार्ज गर्ने। अब तपाईले रिचार्ज गर्नका लागि पसल जानु पर्दैन, कतै लाइन बस्नु पर्दैन, आफ्नो मोबाइलमै बसेर केही सेकेन्डमै रिचार्ज गर्न सकिन्छ। यसले तपाईको समय बचाउँछ र सजिलो पनि बनाउँछ। अब विस्तारमा सिकौँ कसरी गरिन्छ यो प्रक्रिया। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल पनि थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सपोर्ट सेयर र
अथवा एनआइसी ब्याङ्क, कुनै पनि ब्याङ्कमा तपाईको मोबाइल ब्याङ्किङ सेवा छ भने तपाईले सजिलै गर्न सक्नुहुन्छ। म आज तपाईहरुलाई एनएमबी ब्याङ्कबाट देखाउने छु। यहाँनिर मैले एनएमबी ब्याङ्कलाई यसरी टच गरेँ को अथवा NMB bank mobile banking, NMB mobile banking वालेटमा आइसकेको छु। र तपाईहरुले पनि आफ्नो कुनै पनि ब्याङ्क जस्तै ब्याङ्कमा तपाईले मोबाइल ब्याङ्किङ सेवा छ भने कुनै पनि ब्याङ्कको यसरी नै टपअप गर्न सक्नुहुन्छ अथवा मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ एनसेल एनटिसीमा। म अब यहाँनिर प्रोफाइलमा आइसकेको छु। प्रोफाइलमा आइसकेपछि सर्भिस भन्ने छ। यहाँनिर तपाईले तपाईको मोबाइल अब कुनै पनि ब्याङ्कको वालेटमा यस्तै यस्तै हुन्छ, तपाईहरुले यहाँनिर खोज्नु होला। जस्तै यहाँनिर टपअप भन्ने छ, TOP top UP up top up भन्ने छ। टपअपमा यसरी टपअप गर्नु होला। टपअपमा टच गरिसकेपछि अब यहाँनिर माथि अकाउन्ट, तपाईको ब्याङ्कको अकाउन्ट देखा पर्छ। त्यसपछि तल यहाँनिर रिचार्ज भन्ने छ। यहाँनिर कुन तपाईले प्रिपेड अथवा यहाँनिर यो चेन्ज भन्ने छ, चेन्ज गरेर तपाईले प्रिपेडमा पनि अथवा पोस्टपेडमा पनि रिचार्ज गर्न सक्नुहुन्छ। मैले यहाँनिर प्रिपेडमै हो। यदि तपाईले पोस्टपेड छ भने यसमा चेन्जमा चेन्ज गरेर यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले यसैमा राखेँ। अब यहाँनिर मोबाइल नम्बर भन्ने छ। मोबाइल नम्बरमा तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्दै हुनुहुन्छ भने आफ्नो नाम नम्बर राख्नुहोला। नभए तपाईको यदि सिममा अथवा तपाईको कन्ट्याक्ट बक्समा छ भने यतापट्टि यो साइडमा भएको मान्छेको जस्तो एरोमा यसरी टच गरेर पनि तपाईको यहाँनिर लिस्टेड हुन्छ अथवा तपाईको सिमको लिस्टेड हुन्छ प्रोफाइलमा भएको। मैले आफ्नै मोबाइलमा रिचार्ज गर्नको लागि मोबाइल नम्बर राखेँ फटाफट। अब तल यहाँनिर माथि प्रिपेड नै भनेर आउँछ। यहाँनिर यो प्रिपेड जस्तै यहाँनिर तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै स्मार्ट कल भयो, एन्टी प्रिपेड भन्ने भयो, एन्टी सिडिएमई भन्ने भयो, एनसेल भन्ने पनि छ। यहाँनिर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। मैले एन्टी प्रिपेड नै राखेँ। अनि यहाँनिर यो एमाउन्ट भन्ने छ। एमाउन्टमा यतापट्टि चेन्जमा टच गरेर तपाईले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ जति पनि टपअप गर्न सक्नुहुन्छ। मैले यहाँनिर 50 रुपियाँ राखेँ। अनि यहाँनिर तल 50 भनेर आयो। अब यतापट्टि नेक्स्ट भन्ने छ, यसमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि अब यहाँनिर तपाईँको ब्याङ्क अकाउन्ट, तपाईँको नाम अनि मोबाइल नम्बर र तपाईँले टपअप गर्नुभएको यहाँनिर सो गर्छ। जस्तै एन्टी एनसेल तपाईँले कुनमा गर्नुभयो, एमाउन्ट यहाँनिर देखाउँछ। यहाँनिर कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि अब यहाँनिर ट्रान्जेक्सन नम्बर राख्नुहोला। नम्बर राखिसकेपछि अब यहाँनिर सक्सेसफुल्ली भनेर यस पेमेन्ट सक्सेसफुल्ली भनेर देखायो। अनि तपाईहरुले यसरी आफ्नो मोबाइल ब्याङ्किङबाट मोबाइल रिचार्ज सजिलै गर्न सक्।
अन्तिममा यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्ता सजिला डिजिटल टिप्सका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।